नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी जेनजी आन्दोलनमा जुन उद्देश्य राखेर आन्दोलन गरिएको थियो कि त्यो अनुसारको अहिले सफलता प्राप्त भएको छ अथवा अब आउने फागुन 21 गतेको जुन निर्वाचन तोकिएको छ त्यसमा जेनजीहरूको सहभागिता कस्तो रहला भन्ने विषयमा समग्र रूपमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जेनजी युवा कृष्ण पौडेल। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धन्यवाद।
हजुर, अब विशेष गरी जेनजी आन्दोलन यो भ्रष्टाचार मुक्त समाज निर्माणका लागि मुख्य गरी चाहिँ त्यो माग राखेर आन्दोलन भएको थियो, सुशासन कायम होस् भन्ने जुन माग राखेर कायम भएको थियो र सँगसँगै जेनजी आन्दोलन पश्चात त्यहाँ जसले गोली चलाउन आदेश दियो तिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने खालको एउटा त्यस पछाडि माग उठेको पनि थियो। जेनजी आन्दोलनमा जुन जुन माग राखेर आन्दोलन भएको थियो कि अहिले सफल भयो जस्तो लाग्छ यहाँहरूलाई?
होइन, जेनजी आन्दोलन नितान्त भ्रष्टाचार मुक्तको लागि भएको थियो, नातावाद कृपावाद अन्त्य गर्नको लागि भएको थियो। तर पछि गएर जुन तरिकाले सरकारले दमन गर्यो त्यस पश्चात ती हत्याराहरूलाई कारवाही हुनुपर्छ भनेर पछि उठेको माग हो।
हजुर,
तर सबैभन्दा पहिला भ्रष्टाचार अन्त्य हुनुपर्छ, किनभने नेपाल यति पछाडि पर्यो, युवाहरूले रोजगार पाएनन्, सबै बेरोजगार भए भन्ने कारणले जुन तरिकाले आन्दोलन भएको थियो त्यो आन्दोलनलाई यसरी दमन गरियो। त्यो भ्रष्टाचार हामीलाई रोजगार देऊ भन्दाखेरि तातो गोली दियो। त्यसकारणले युवाहरूले भ्रष्टाचार अन्त्यको लागि गरेको आन्दोलनमा, जेनजीहरूले गरेको आन्दोलनमा हामीले फेरि 73 वर्षीय आमालाई ल्याएर प्रधानमन्त्री बनायौँ। तर उहाँले के भन्नुभएको थियो भने 5 दिनमा हामीले भ्रष्टाचार अन्त्य गर्न सक्छौँ, होइन, हत्याराहरूलाई माफ मागेर हुँदैन, कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ जस्ता अत्यन्त भड्काउ अभिव्यक्तिहरू अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको थियो। तर जब उहाँ प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो त्यसपछि उहाँले पटक पटक 18 घन्टा काम गर्छु भन्नुभयो, तर 18,000 पटक उहाँले निर्वाचन, मेरो काम निर्वाचन गर्ने हो, निर्वाचन गर्ने हो, निर्वाचन गर्ने हो मात्र भन्नुभयो। उहाँले सुशासन कायम गर्छु भनेर भन्नु भएन, उहाँले चाहिँ म भ्रष्टाचारीहरूलाई जेल हाल्छु भनेर भन्नु भएन। त्यसकारणले यो आन्दोलन सफल भएको भनेर भन्न मिल्छ जस्तो मलाई लाग्दैन।
तर त्यो आन्दोलन चाहिँ नितान्त जरुरी थियो गर्नलाई।
होइन, यो आन्दोलन विभिन्न नेपालको परिवेशमा हेर्ने हो भने विभिन्न आन्दोलनहरू भएका हुन् र यो आन्दोलन पनि एक किसिमले भन्ने हो भने आवश्यक थियो। तर जुन तरिकाको विध्वंस मचियो, जुन तरिकाको हाम्रा साथीहरूले ज्यान गुमाउनु पर्यो, त्यो चाहिँ आवश्यक थिएन। किनभने यो व्यवस्था विरुद्धको आन्दोलन पनि थिएन, जेनजीहरूले व्यवस्था विरुद्धको आन्दोलन पनि थिएन। एउटा नितान्त सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध गरेको आन्दोलनमा अथवा प्रधानमन्त्रीको कार्यविधिको विरुद्धमा गरेको आन्दोलनमा हाम्रा साथीहरूले ज्यान गुमाउनु अत्यन्त दुःखद कुरा पनि हो। त्यसकारणले यो आन्दोलन आवश्यक थियो, तर जुन तरिकाको विध्वंस भयो, जुन तरिकाको चाहिँ नि तपाईँको धरपकडहरू भयो, त्यसकारण यो आन्दोलन आवश्यक थियो, तर यस्तो यो परिणाम सहितको चाहिँ थिएन जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले भन्न खोज्नुभएको आन्दोलनको स्वरूप ठिक थिएन, आन्दोलन गर्न जरुरी थियो।
हो, आन्दोलन गर्न जरुरी थियो, तर जुन तरिकाले तपाईँको अहिले पक्राउ गर्ने व्यक्तिहरू तपाईँको कहिले वाइसिएलका कार्यकर्ताहरू, कहिले नेवी सङ्घका कार्यकर्ताहरू, होइन, कहिले चाहिँ नि तपाईँको एमालेका युवा सङ्घका कार्यकर्ताहरू गएर त्यहाँ जलाउनेमा अथवा उक्साउनेमा, भिड उक्साउनेमा, त्यसकारणले युवाहरूलाई थाहा पनि थिएन। यो म्याक्सिमम् युवाहरू तपाईँको पहिलोपटक आन्दोलनमा आएका थिए, होइन, 16-17 वर्षका, मैले त्यो आन्दोलनको हेर्दै गर्दाखेरि 16 वर्षको कलिनो नानीले तपाईँको त्यो गोलीको त्यो डर पनि नमानिकन प्ले कार्ड देखाउँदै गर्दा त उहाँको चाहिँ नि छातीमा गोली लागेको थियो, होइन। एउटा उहाँलाई थाहा पनि थिएन त्यो गोली लागेर म मर्छु कि मर्दिनँ भन्ने पनि थाहा थिएन, प्रहरीले त्यो कसरी छल्ने भन्ने पनि थाहा थिएन। त्यस्ता युवाहरू आन्दोलनमा गएका थिए। उनीहरू लाग्थ्यो हामीलाई सरकारले, हामीले चाहिँ नि केपीलाई बा भन्यौँ भनेपछि बाले हामीलाई गोली हान्नुहुन्न भन्ने लाग्थ्यो, तर उहाँहरू गलत साबित हुनुभयो, होइन। त्यसकारणले तपाईँको यो आन्दोलनमा आन्दोलन जति आवश्यक थियो त्यसमा चाहिँ नि जुन तरिकाको घुसपेटहरू भयो त्यसले गर्दाखेरि जेनजी आन्दोलनलाई अहिले चाहिँ अनेक थरी नामाकरण गरिराखिएको छ।
हजुर, अब विशेष गरी जेनजीहरूलाई यसले यो आन्दोलनलाई वैधानिकता दिनुपर्छ भनेर माग पनि राखिरहेको स्थिति छ। यद्यपि आन्दोलन पश्चात जेनजीहरूमा पनि एक किसिमको अराजकता, एकजुट हुन नसकिरहेका त्यस्ता खालका दृश्यहरू पनि देखिएका थिए। यसमा खासमा कहाँ चुकेको देख्न सकिन्छ?
होइन, यस्तो हो नि, जस्तो तपाईँले यो आन्दोलन यदि कुनै नेतृत्वले गरेको भए एकजुट हुने भन्ने कुरा हो, होइन। जेनजी भनेको युवा पुस्ता, युवा पुस्ताको एउटा उमेर समूह मात्र हो, त्यसकारणले एकजुट हुने भन्ने कुरै हुँदैन। तर यसमा के चाहिँ गर्न सकिन्थ्यो भने तपाईँको सबै जो जेनजी अभियन्ताहरू भनेर अहिले चाहिँ आइरहेका छन् उनीहरूको आइडियोलोजी फरक हुन्छ, हेर्नुहोस्, होइन। कतिको सेन्ट्रल टु राइट होला, सेन्ट्रल टु लेफ्ट होला, कतिले चाहिँ नि कुन विचारधारा बोकेका होलान्, कतिले कुन विचारधारा बोकेका होलान्। त्यसकारणले जेनजीहरू एकजुट हुने भन्ने कुरा यो व्यर्थ कुरा हो। तर किनभने तपाईँको लाखौँ जेनजीहरू त स्वतःस्फूर्त आएका थिए नि, कसैले बोलाएर त्यहाँ कृष्ण पौडेल अथवा सुदन गुरुङले बोलाएर युवा साथीहरू आन्दोलनमा आउनुभएको थिएन। त्यसकारण जेनजीहरू एकजुट हुने भनेको त्यो व्यर्थ कुरा हो। तर हामीले चाहिँ के गर्न सक्थ्यौँ भने त्यो आन्दोलनलाई नेतृत्व दिएर जुन हामीले 23 गतेको घटना भयो, 24 गतेको घटनामा हामीले नेतृत्व दिएर हामीले नेतृत्व लिन सकेको भए सम्पूर्ण युवा पुस्ताहरूले एक ठाउँमा आउने वातावरण बन्थ्यो। तर हामीले त्यो पनि गर्न सकेनौँ। हामीले प्रधानमन्त्री कसलाई बनाउने भन्नेमै बढी फोकस भएर हामीले उहाँहरूको माग बिर्सियौँ। तपाईँको जेनजी घाइते साथीहरू अहिले पनि माइती घरमा हुनुहुन्छ होइन, घाइते परिवारहरू अझै पनि तपाईँको न्यायको लागि कुरिरहनु भएको छ, 2 महिना 3 महिनादेखि न्यायको लागि कुरिरहनु भएको छ, शहीद परिवारहरू न्यायको लागि कुरिरहनु भएको छ। त्यसकारणले एकजुट हुने भन्ने त यो यत्रो ठुलो आन्दोलनमा एकजुट हुने भन्ने त कुरा उठ्छ जस्तो मलाई लाग्दैन। तर जुन तरिकाले हामीले एउटा नेतृत्व बनाउनु पर्थ्यो त्यसमा चाहिँ हामी चुकेकै हो।
यो विशेष गरी आन्दोलन पश्चात चाहिँ हामी जेनजी एक थरी जेनजी एकातर्फ अर्को थरी जेनजी चाहिँ अर्कोतर्फ भएको स्थिति थियो। यसले गर्दा पनि अन्यलाई चाहिँ यो जेनजीहरूमा नै एकता छैन भन्ने खालको र यिनीहरूले नेतृत्व लिन सक्दैनन् भन्ने खालको एउटा भाष्य स्थापित भएको थियो नि त त्यो दृश्यले।
होइन, तपाईँले हेर्नुहुन्छ नेपालको अहिलेको पोलिटिकल डेमोग्राफी हेर्ने हो भने तपाईँको जेनजी भनेको युवा पुस्तालाई अहिले चाहिँ नि जेनजी रेड फोर्स भनेर माओवादीले गठन गर्यो होइन। यसमा चाहिँ पटक पटक हाम्रो चाहिँ नि आन्दोलनमाथि कुष्ठाघात त हुँदै आइरहेको हो नि। तपाईँको जेनजी आन्दोलन भनिसके पछाडि जेनजी युवा सङ्घ भनेर खोल्ने, जेनजी चाहिँ नि रेड फोर्स भनेर खोल्ने, जेनजी के के भनेर खोल्ने, अनेक थरी जेनजी बनाएर जेनजीहरूमाथि चाहिँ नि आक्रमण त गरेकै हो। जेनजीमाथिको जुन आक्रमण केपी सरकारले गर्यो त्यो आक्रमण चाहिँ पछि गएर प्रचण्ड सरकारदेखि सबै पार्टीहरूले गरेकै हुन्। किनभने जेनजीहरूलाई लडाएर, युवाहरूलाई लडाएर यिनीहरू एक ठाउँमा आउन सक्दैनन् भन्ने भाष्य निर्माण गरेर उहाँहरूले चाहिँ जेनजी रेड फोर्स भनेर दर्ता गर्नुभयो, जेनजी जनमत सङ्घ भनेर दर्ता गर्नुभयो। यस कारणले उहाँहरू यो नेपालका पोलिटिकल पार्टीहरूले के चाहनुहुन्छ भने यिनीहरू सत्तामा आउँदै नआउन्, यिनीहरूले नेतृत्व लिन सक्दैनन् भन्ने भाष्य हामीले निर्माण गर्नुपर्छ भनेर लाग्नु पऱ्यो। उहाँहरू सफल पनि हुनुभयो, हामी त्यसमा चाहिँ चुक्यौँ।
अब अहिले त पार्टीगत रूपमा जेनजीहरूको सङ्गठन बनिरहेको छ भनेर भनिन्छ,
हो, तपाईँको पार्टीगत रूपमा बनेको छ नि, जेनजी जनमत सङ्घ भनेर सीके राउतले दर्ता गर्नुभएको छ होइन, जेनजी रेड फोर्स भनेर माओवादीले दर्ता गरेको छ, तत्कालीन माओवादी, अहिले त नेकपा भयो भनेको
तर तपाईँलाई जेनजी चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने लाग्छ कि के लाग्छ?
होइन। व्यक्ति स्वतन्त्र हुनुपर्छ, पोलिटिकल आइडियोलोजी फरक ठाउँमा होला तर व्यक्ति चाहिँ स्वतन्त्र हुनुपर्थ्यो, अथवा जेनजी भनेर जुन आन्दोलन हामीले गरेका थियौँ त्यो चाहिँ स्वतन्त्र हुनुपर्थ्यो, त्यसलाई चाहिँ कसैले पनि हाइज्याक गर्न पाउँथेन। जुन तरिकाले अहिले प्रचण्डजीले 2072 सालको संविधान हाइज्याक गर्नुभयो, अहिले पनि जेनजी आन्दोलन हाइज्याक गर्नुभयो। उहाँले चाहिँ आफ्ना कार्यकर्ताहरू लगाएर जुन तरिकाले तपाईँको जेनजी रेड फोर्स भनेर दर्ता गर्नुभयो, त्यसले चाहिँ के देखाउँछ भने उहाँले चाहिँ कहिले पनि परिवर्तनलाई आत्मसात गर्नुहुन्न भन्ने जनाउँछ।
हजुर, अब विशेष गरी सरकारले फागुन 21मा निर्वाचन गर्ने भनेर मिति तोकेको अवस्था रहेको छ र यति बेला अब सुशासनका कुरा भन्दा पनि बढी निर्वाचन गर्नका लागि आएको सरकार हो, निर्वाचन गराउन्जेलसम्म मात्रको यो सरकार भन्ने खालको एउटा अवस्था सिर्जना भइसकेको अवस्था छ। यो फागुन 21मा निर्वाचन होला नहोला कतिको सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, निर्वाचन गराउनको लागि यो आन्दोलन भएकै थिएन। पहिलो कुरा म पटक पटक भन्न चाहन्छु, यो आन्दोलन मध्य अवधि चुनाव गराउनको लागि भएको थिएन। यदि मध्य अवधि चुनाव गराउनकै लागि थियो भने 23 जना तपाईँको पहिलो दिन 23 जना हाम्रा साथीहरूले ज्यान गुमाउनु पर्ने थिएन, किनभने एक वर्षमा त निर्वाचन, अबको एक वर्षमा त निर्वाचन भइ नै हाल्थ्यो। एक वर्ष पछाडिको निर्वाचन एक वर्ष अगाडि गराउनको लागि यो आन्दोलन कदापि भएको थिएन। र कुरा उठ्यो फागुन 21 को। फागुन 21मा यदि निर्वाचन हुन्छ भने त्यसमा जेनजी साथीहरू धेरैजना उठ्न पाउनु हुँदैन, किनभने तपाईँको उमेर हद लगाइदिएको छ नेपालको संविधानले, 25 वर्ष कम्तीमा पुग्नुपर्छ भनेर लगाइदिएको छ। यसले चाहिँ के देखाउँछ भने जेनजीहरू तिमीहरू कार्यकर्ता नै हो, भोट हाल्ने हो, तिमीहरूको त्यहाँ बाहेक अरू केही काम छैन, तिमीहरू संविधान लेख्ने पनि होइन, तिमीहरूले केही गर्ने पनि होइन, तिमीहरूको काम भनेको भोट हाल्ने हो, हाम्रो कार्यकर्ता बन्ने हो मात्रै छ अहिलेको संविधानले। त्यस कारणले यो आन्दोलन जति निर्णायक हुनुपर्ने थियो त्यति हुन सकेन र फागुन 21 को निर्वाचन जहाँसम्म लाग्छ मलाई हुन्छ जस्तो मलाई लाग्दैन। यदि भयो भने यो जेनजीहरूमाथिको ठुलो घात हुन्छ र त्यो आन्दोलन सहित परिवारहरूको माथि ठुलो घात हुन्छ जस्तो लाग्छ।
हजुर, जस्तो अब एक थरी जेनजी सङ्गठनले चाहिँ विशेष गरी सुशीला कार्कीले चाहिँ यदि अब केही दिनमा पनि काम गर्न नसकेको खण्डमा चाहिँ यो सरकार पनि ढल्छ भन्ने खालका किसिमका अभिव्यक्तिहरू पनि दिइरहनु भएको अवस्था रहेको छ होइन?
हो,
यहाँले यसलाई कसरी लिनु भएको छ?
होइन, हामीले त पटक पटक भन्दै आइरहेका छौँ, यदि तपाईँले संविधान संशोधन गर्न सक्नु हुँदैन भने, यदि तपाईँले काम गर्न सक्नु हुँदैन भने, यदि तपाईँले हत्याराहरूलाई कारवाही गर्न सक्नु हुँदैन भने तपाईँले तत्काल मार्ग प्रशस्तन गरिदिनुपर्छ, तपाईँले आफ्नो कुर्सी खाली गरिदिनुपर्छ।
अब कि यो सरकार फेरि परिवर्तन हुने देख्नु?
तर उहाँले भनिराख्नु भएको छ मेरो काम भनेको निर्वाचन गराउने हो। उहाँले 23 गते भन्नुभएको थियो भ्रष्टाचार अन्त्य गर्नको लागि 5 दिन, उहाँले औँला देखाएर 5 दिन भए पुग्छ भन्नुभएको थियो। पछि उहाँले चाहिँ फेरि के भन्नुभयो, यिनीहरूलाई माफ मागेर मात्र पुग्दैन, कारवाही हुनुपर्छ भन्नुभयो।
अनि त्यसपछि फेरि उहाँले के भन्नुभयो, पटक पटक त्यस्ता अभिव्यक्तिहरू दिनुभयो, नेपाली मात्र मिडियामा नभइकन अन्तर्राष्ट्रिय मिडियामा, भारतीय च्यानलहरूमा पनि दिनुभयो। र उहाँले प्रधानमन्त्री भइसके पछाडि उहाँले के भन्नुभएको थियो, उहाँले त्यसपछि पनि भन्नुभएको थियो एक दिन पछाडि पनि म कारवाही गर्छु, म सुशासन कायम गर्छु। तर उहाँ त्यसमा पूर्ण रूपमा चुकिसक्नुभयो। उहाँले गर्ने भनेको अहिले आसेपासे उहाँका दुई चार ग्रुप, जेनजी ग्रुप उहाँले आफै खडा गर्नुभएको छ। जसरी कङ्ग्रेस एमालेका चाहिँ नि हामीले झोले भनेर ट्याग दिन्थ्यौँ, उहाँले चाहिँ दुई चारजना जेनजी ग्रुपहरूलाई खडा गर्नुभएको छ र उहाँहरूले के भन्छन्, लोकतन्त्रको उत्तम विकल्प भनेको निर्वाचन हो। र त्यही दुई चारजनाको ग्रुपमा भुलेर उहाँले निर्वाचन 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 भनिरहनु भएको छ। र निर्वाचन सबै निर्वाचन अहिले खास भन्ने हो भने कसैले पनि चाहेकै छैन, दुई चारजना निश्चित व्यक्तिहरूले बाहेक निर्वाचन कसैले चाहेकै छैन। किनभने भोट हाल्नको लागि त जनता चाहिने हो र जनताहरूले के भनिरहनुमा, चोक चोकमा जाँदा, चिया पसल पसलमा जाँदाखेरि उहाँले के भन्नुभएको छ भने 2 वर्ष जसरी हामीले चाहिँ नि 2 वर्ष कम्तीमा पनि यी नेताहरूलाई यसरी नै राख्नुपर्छ, अनि त्यसपछि बल्ल यिनीहरूको हैसियत देखिन्छ, यिनीहरूको औकात देखिन्छ भने त्यही भाष्य उहाँहरूले भनिरहनु भएको छ। भनेको जनताहरूले निर्वाचन चाहनुभएकै छैन। निर्वाचन कसले चाहेको छ भने ती दुई चारजना जेनजी समूह जसले सरकारबाट फाइदा लिन चाहन्छन्, त्यो राज्य सत्ताबाट फाइदा लिन चाहन्छन्, उनीहरूले मात्र निर्वाचन चाहेका छन्। नत्र यहाँ तपाईँको नागरिक समाजहरूले चाहेका छैनन्, जेनजी साथीहरूले चाहेका छैनन्, घाइते परिवारहरूले चाहेका छैनन्, शहीद परिवारहरूले चाहेका छैनन्। भनेको निर्वाचन कसले चाहिरहेको छ त? यो निर्वाचन केही चाहिँ नि विदेशी शक्तिहरूले र केही चाहिँ नि जेनजीहरू जसले त्यो प्रधानमन्त्रीको कुर्सीबाट फाइदा लिइरहेका छन् उनीहरूले।
बाहिर दबाब छ अहिले सरकारलाई भन्न खोज्नु भएको?
त्यो त विभिन्न राजनीतिक दलहरूले भनिरहनु भएको छ नि, तपाईँको पटक पटक प्रधानमन्त्री भएका पूर्व प्रधानमन्त्रीहरूले भनिरहनु भएको छ। अहिलेको एमालेको नारै चाहिँ नि तपाईँको विदेशीको शक्ति, विदेशी हस्तक्षेप बन्द गर्नको लागि केपी ओलीलाई फेरि अध्यक्ष बनाउने भनेको प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू पटक पटक भएका व्यक्तिहरूले विदेशी हस्तक्षेप स्वीकारिसक्नु भएको छ भने हामी जस्ता नागरिकहरूले स्वीकार्नु, तपाईँको यहाँ त चोक चोकमा कुरा हुँदाखेरि विदेशी हस्तक्षेप छ भनेर त आइरहेको हुन्छ नि। अनि तपाईँको अस्ति भर्खर पनि सिआइएले भन्यो हामीले अरू देशको सरकार ढाल्थ्यौँ भनेर। त्यस कारणले विदेशी हस्तक्षेप छैन भनेर भन्नु त्यो चाहिँ नि तपाईँको जनताहरूलाई उल्लु बनाउने काम हो जस्तो मात्रै लाग्छ मलाई।
हजुर, अब यहाँ पनि जेनजी विशेष गरी अब यो निर्वाचनमा उभिँदाखेरि अब अहिलेसम्मको सरकारले तयारी गरे अनुसार फागुन 21मा निर्वाचन हुन्छ भन्ने नै छ सबैलाई। यहाँ पनि जेनजी हुनुहुन्छ, यहाँ पनि पोखरा महानगरपालिकाबाट नेतृत्व गर्नका लागि तयार देखिनुहुन्छ। विशेष गरी के कुराले यहाँलाई प्रेरित गर्यो अब चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने?
होइन, तपाईँको राजनीति भनेको एउटा सेवा हो र सेवा चाहिँ नि सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले तपाईँको विगत 5-7 वर्षदेखि निरन्तर समाजसेवामा खटिरहेको छु। तपाईँको म नेपालका विभिन्न ठाउँहरूमा गएर त्यहाँको चाहिँ नि परिवेशहरू बुझ्दाखेरि साँच्चै नै यो देशलाई एउटा अभिभावकको खाँचो छ होइन, जसले समाजलाई रूपान्तरण गर्छ, जसले नेतृत्व लिन सक्छ, त्यस्तो मान्छेको खाँचो छ। तपाईँको हेर्नुहुन्छ भने प्रचण्डले हामीलाई पटक पटक घात गर्नुभयो, हामीलाई शेरबहादुर देउवाले पनि घात गर्नुभयो, केपी ओलीले पनि घात गर्नुभयो। त्यस कारणले अब उहाँहरूले सक्नु हुँदैन, उहाँहरूलाई हामीले पटक पटक हेऱ्यौँ र उहाँहरूले सक्नु हुँदैन है भनेपछि अनि त्यसपछि मलाई चाहिँ राजनीतिमा बढी चासो लागेको। र अहिले हेर्दाखेरि जुन तरिकाको कामहरू भइरहेका छन्, जुन तरिकाका भाष्यहरू निर्माण भइरहेका छन्, त्यसलाई पनि चिर्नको लागि र युवाहरूले चाहिँ सक्छन् है, युवाहरू भोट मात्र हाल्ने होइन, युवाहरूले नेतृत्व लिन पनि सक्छन्, युवाहरूको त्यो हुटुटीले काम गर्न पनि सक्छ भनेर प्रमाणित गर्नको लागि पनि र अरू चाहिँ नि युवा नेताहरू जन्माउनको लागि पनि अब चाहिँ नेतृत्व लिनुपर्छ भन्ने मलाई लागेको हो।
हजुर, अब अहिले जेनजीहरू चाहिँ कि पार्टीगत रूपमा उठ्ने अथवा स्वतन्त्र भएर उठ्ने के छ?
होइन, त्यो त तपाईँको विचार मिल्ने, विचार यदि कसैसँग मिल्छ भने पार्टीमा उठ्दा पनि भयो, तर अहिलेकै नेतृत्वमा यदि कोही जेनजी उठ्छन् भने उनीहरूलाई चाहिँ समर्थन गर्न सकिँदैन। अहिलेको जुन नेतृत्व हाम्रा साथीहरूलाई तपाईँको त्यो टाउकोबाट रगत बगाउन बाध्य भए त्यो नेतृत्वबाट चुनाव उठेर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
बेग्लै पार्टी गठन गरेर चाहिँ उठ्न सकिन्छ भन्ने।
होइन, यदि अहिलेको नेतृत्व परिवर्तन हुन्छ भने त्यही पार्टीबाट पनि, किनभने पार्टी फरक गलत हो भनेर मैले भन्न मिल्दैन, किनभने नेपाल दलीय व्यवस्थामा पार्टीहरू गलत हुन् भनेर भन्नु अलोकतान्त्रिक हुन्छ, असंवैधानिक हुन्छ जस्तो लाग्छ। तर अहिलेको नेतृत्वबाट जेनजीहरूले चुनावमा उठ्दैनन् र उठ्न पनि हुँदैन।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ जेनजी युवा कृष्ण पौडेल। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धन्यवाद।
हजुर, जस्तो अब यहाँले पोखरा महानगरपालिकाबाट चाहिँ निर्वाचनमा होमिने जुन तयारी गरिरहनु भएको छ, त्यसका लागि चाहिँ यहाँहरूले के कस्ता योजनाहरू बनाउनु भएको छ, कस्तो भिजन लिएर अगाडि बढ्ने सोच्नु भएको छ? स्वतन्त्र उम्मेदवारहरूप्रति विशेष गरी एक किसिमको आकर्षण पनि हामीले अघिल्लो निर्वाचनमा पनि देख्न सकि नै हाल्यौँ होइन? अब यो बेला अब जेनजी युवाहरू उठ्दाखेरि यसमा पनि राम्रै आकर्षण देख्न सकिन्छ।
होइन, यसमा जस्तो के हुन्छ भने तपाईँ निर्वाचनमा जाँदै गर्दाखेरि सम्पूर्ण युवा पुस्ताहरू एक ठाउँमा आउनुपर्छ भन्ने मेरो माग हो। तर त्यसो भन्दै गर्दाखेरि फेरि मसँग आइडियोलोजी नमिल्ने, पोलिटिकल आइडियोलोजीदेखि अरू धेरै डिफ्रेन्सेसहरू हुन्छ होइन। तर निर्वाचनमा अहिले चाहिँ नि अहिलेको आवश्यकता के हो भने एकपटक भए पनि यो दलहरूलाई, अहिलेका दलहरूलाई एकपटक भए पनि विदाई गर्नुपर्छ। किनभने तपाईँको हामीले हेरिसक्यौँ यो दल भनेको जनता मार्ने मात्र भयो। तपाईँको दुर्गा प्रसाईको आन्दोलन होस् अथवा जेनजी आन्दोलन होस् अथवा सानातिना आन्दोलनहरूमा पनि यो सरकारले, अहिलेको पार्टीका नेताहरूले तपाईँको गोली चलाएर मान्छे मार्ने मात्र छ। र प्रहरी सङ्गठन पनि तपाईँको दलकै निकट भएर होला उहाँहरूले चाहिँ जनताभन्दा पनि बढी नेतालाई बचाउ गर्न लाग्नु भएको छ। त्यस कारणले अहिलेको एकपटकलाई भए पनि जनताहरूलाई अथवा नागरिकहरूले चाहिँ के गर्नुपर्छ भने निर्वाचनमा अहिलेका दलहरूलाई जुन घमण्ड छ, जुन अहङ्कार छ, हामीले 25 लाख भोट ल्याएका हौँ, 27 लाख भोट ल्याएका हौँ भन्ने अहङ्कार जुन दम्ब छ त्यसलाई चिर्नको लागि र जनता चाहिँ सबैभन्दा माथि हुन्छन् भन्ने भाषा निर्माण गर्नको लागि पनि अहिले चाहिँ नि युवा पुस्ताहरू आउनुपर्छ र युवाहरूले जित्नुपर्छ जस्तो लाग्छ।
हजुर, यहाँले के योजना लिएर अगाडि बढ्नुहुन्छ त अब त्यसो भए? यहाँको भिजन कस्तो हुन्छ, यहाँको सिद्धान्त के हुनेछ?
होइन, जस्तो म निर्वाचनमै उठ्छु भनेर तपाईँको मैले आफै पनि भनेको छैन होइन। यो मलाई चाहिँ नि युवा साथीहरूले अब चाहिँ उठ्नुपर्छ भनेर भन्नुभएको छ, तर युवा साथीहरूले मात्र भनेर हुँदैन। जुन पोखराका जुन अथवा चाहिँ नि देशका नागरिकहरूले अब चाहिँ युवाहरू आउनुपर्छ भनेर धकेल्नु भयो भने अनि मात्र चुनावमा उठ्ने हो। तर त्यत्तिकै हचुवाको भरमा चुनाव उठ्नको लागि उठिदिने भनेर हुँदैन। र अहिलेको परिवेशमा यत्तिकै उठ्दाखेरि अहिलेको जुन शीर्ष दलहरू छन् उनीहरूलाई हराउन पनि त्यति सजिलो छैन, किनभने उहाँहरूले जरादेखि तपाईँको विभिन्न सङ्गठनहरू बनाउनु भएको छ। ओडादेखि टोलदेखि सबै सङ्गठन, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन होइन, कर्मचारी सङ्गठन, विभिन्न सङ्गठनहरूलाई चिर्दै त्यो माथि आइपुग्नको लागि त्यति सजिलो छैन। र त्यसको लागि चाहिँ नागरिकहरूले नै हो जनता सचेत हुनुपर्छ तपाईँको, किनभने जनता बिना त यहाँ दलहरूको पनि कुनै हैसियत हुँदैन र कुनै स्वतन्त्र व्यक्तिहरूको पनि कुनै हैसियत हुँदैन।
पहिला त जनता नै सचेत हुनुपर्ने देखियो।
त्यस कारणले नागरिकहरू यदि सच्चिनु भयो भने र नागरिकहरूले एकचोटि चाहिँ हाम्रा कलिना नानीबाबुहरूलाई हत्या गर्ने सरकारलाई एकपटक भए पनि हामी बिदा गर्छौँ भनेर भन्नुभयो भने अनि मात्र चाहिँ नि हाम्रो आन्दोलनले सार्थकता पाउँछ र विभिन्न नेपालमा भएका विभिन्न आन्दोलनहरू सार्थकता पाउँछ। जस्तो 46 सालको आन्दोलन पञ्चायत विरुद्धको भयो, पञ्चायत फाल्यो, त्यसले सार्थकता पायो। 62-63को आन्दोलन तपाईँको राष्ट्र संस्था विरुद्धको थियो, त्यो आन्दोलनले कति सार्थकता पायो होइन, त्यत्र 17,000 जनाले ज्यान गुमाउँदै गर्दा त्यो आन्दोलनले कति सार्थकता पायो। अनि पछि तपाईँको प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि उहाँले गरेका बाचाहरू कति पुरा भए, कति पुरा भएनन्, त्यस्ता कुराहरूले गर्दाखेरि यो आन्दोलनले सार्थकता पाउनको लागि जनताहरूले एकपटक चाहिँ नि युवा पुस्ताहरूलाई जसले भिजनसहित जान सक्छन्, जसले काम गर्न सक्छ है भनेर जनताले विश्वास गर्छन्, त्यस्ता युवाहरूलाई एकपटक जितायो भने अनि मात्र यो आन्दोलनले सार्थकता पाउँछ र दलहरू पनि सच्चिने वातावरण बन्छ।
हजुर, जस्तो अब यहाँहरूले प्रत्यक्ष कार्यकारीको माग पनि उठाउनु भएको थियो होइन, जेनजी आन्दोलनले त्यो पनि उठाएको थियो। यो प्रत्यक्ष कार्यकारीको माग पुरा हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँ?
होइन, यहाँ त मागहरू त विभिन्न उठेका छन्। हेर्नुहोस्, यो कस्तो हुँदो रहेछ भने,
यो विषयमा विशेष गरी प्रधानमन्त्रीसँग जेनजी युवाहरूको छलफल पनि भइरहेको हुन्छ होइन, त्यो छलफलमा यस्तो कुराहरू उठेको छ?
ओ होइन, के हुँदो रहेछ भने आन्दोलन भइसके पछाडि मागहरू विभिन्न उठ्दा रहेछन्। हेर्नुहोस्, सुरुमा माग उठेका दुई तीनवटा हो, एउटा संविधान संशोधन हो, अर्को चाहिँ तपाईँको भ्रष्टाचार मुक्त हो, अर्को नातावाद कृपावाद अन्त्य गर्ने, अर्को सामाजिक सञ्जाल फुकुवा गर्ने पनि हो। तर आन्दोलन भइसकेर जितिसके पछाडि यो आफूले आफूलाई स्वघोषित जेनजी अभियन्ता अथवा जेनजी नेताहरूले उहाँहरूले विभिन्न मागहरू बनाउनु भयो। कहिले प्रत्यक्ष कार्यकारी बनाउनु भयो, कहिले चाहिँ यही व्यवस्था बचाउने भन्नुभयो, कहिले चाहिँ नि यही संविधानमा जाने भन्नुभयो, अहिलेको नेपालको सबैभन्दा उत्तम संविधान यही हो, उत्तम लोकतन्त्र यही हो भनेर भन्नुभयो। त्यस कारणले आन्दोलन जितिसके पछाडि त्यो केही त्यस्ता पात्रहरू खडा गरिँदा रहेछन्, तिनै शीर्ष नेता अथवा शीर्ष पार्टीहरूले त्यस्ता व्यक्तिहरू खडा गर्ने रहेछन् जसले चाहिँ नि यो आन्दोलनलाई घाँटीबाट निमोठ्न खोज्छ। फेरि आन्दोलन सफल भयो, आन्दोलन सफल भइसकेपछि नेतृत्व आउने ठाउँमा, नेतृत्व लिने ठाउँमा फेरि त्यही पुरानै व्यक्तिका मान्छेहरूले त्यो आन्दोलन निमोट्न खोज्ने रहेछन् र अहिले भएको पनि यही हो। प्रत्यक्ष कार्यकारीदेखि विदेशमा बसेका नागरिकहरूले भोट हाल्नेदेखि नोट चल्ने भोट नचल्नेदेखि यी सबै कुराहरू तपाईँको यो आन्दोलन पछि भएका कुरा हुन्। त्यस कारणले अहिले मलाई जहाँसम्म लाग्छ नेपालमा प्रत्यक्ष कार्यकारी पनि सम्भव छैन। विदेशमा बसेका नागरिकहरूले पनि भोट हाल्ने व्यवस्था त्यति सजिलै छैन।
त्यसको लागि संविधान संशोधन गर्नुपर्छ भन्ने
संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन फेरि आन्दोलनको भरमा त्यति सजिलो पनि थिएन, किनभने 24 गते गरेको भए जहाँसम्म लाग्थ्यो हुन्थ्यो होला, राष्ट्रपति बाध्य पनि हुनुहुन्थ्यो। तर पछि चाहिँ नि जुन एक दुई दिनपछि भइहाल्यो, त्यसपछि प्रधानमन्त्री कसलाई बनाउने भनेर प्रधानमन्त्री कार्यालयमा गएर खुट्टा ढोग्नेदेखि होइन, राष्ट्रपतिलाई धम्की दिनेदेखि त्यस्ता अभिव्यक्तिहरूले गर्दाखेरि संविधान संशोधनको बाटो त त्यति बेलैबाट हराइसकेको हो। जुन दिन संसद विघटन नभइकन वार्ता हुँदैन भन्ने बेलैमा तपाईँको हराइसकेको हो, संविधान संशोधन हुँदैन भन्ने त हामी प्रष्ट भयौँ। किनभने त्यति बेला चाहिँ माग के हुनुपर्थ्यो भने जेनजी साथीहरू संसदमा सहभागी हुनुपर्छ। जसरी 64मा तपाईँको त्यो संसद पुनर्स्थापना भइसकेपछि 62-63मा त्यति बेला माओवादीका आफ्ना कार्यकर्ताहरू संसद बने, त्यति बेलाको जस्तो भएको भए अहिले सम्भव हुन्थ्यो जस्तो लाग्छ। र अबको अवस्थामा संविधान संशोधन हुन्छ जस्तो मलाई लाग्दैन र प्रधानमन्त्रीले त्यसलाई गर्न पनि चाहनु हुँदैन, किनभने उहाँले भनिसक्नु भएको छ मेरो काम भनेको निर्वाचन गराउने मात्र हो, संविधान संशोधन गर्न संविधानले दिँदैन होइन। संविधान संशोधन गर्न संविधानले दिँदैन भने पछाडि उहाँले संविधान संशोधन गर्नुहुन्छ भन्नेमा त कुनै विश्वास छैन। र राष्ट्रपति कार्यालय भनिसक्यो, उहाँ चाहिँ केपी ओलीजीकै लिखित तपाईँको लिखित लेटरमा उहाँ प्रधानमन्त्री बन्नुभएको भनेको उहाँ सिफारिस गरेको भरमा तपाईँको केपी ओलीले सिफारिस गरेको व्यक्तिले त निर्वाचन संविधान संशोधन गर्ने भन्ने त हुँदैन होइन।
केपी ओलीले नै सिफारिस गर्नुभएको।
त्यस कारणले उहाँले संविधान संशोधन नगर्नको लागि र यो संविधान बचाउनको लागि केपी ओली अनि शेरबहादुर देउवा, प्रचण्ड लगायत केही व्यक्तिहरूले उहाँलाई खडा गर्नुभएको हो भन्नेमा त अब कुनै दुई मतै छैन।
अब विशेष गरी यति बेला यो सरकारले चाहिँ आन्दोलनमा लुटपाट गर्ने, केही चोरी गर्ने त्यस्ता व्यक्तिहरूलाई अहिले पक्राउ गरिरहेको पनि स्थिति रहेको छ। विशेष गरी सामान्य यो आन्दोलनको बेला तोडफोडमा संलग्न हुने व्यक्तिहरूलाई चाहिँ अब त्यो आन्दोलनमा उहाँहरू त केही सुधारको अपेक्षासहित आन्दोलनमा उभिनु भएको थियो, त्यस्ता व्यक्तिहरूलाई अहिले सरकारले पक्राउ गरेर आन्दोलनमाथि घात गरौँ भनेर कुराहरू उठिरहेका छन्।
हो,
पक्राउ गर्न हुन्थ्यो अथवा आउँदैन थियो?
जस्तो तपाईँ हेर्नुहुन्छ, जस्तो तपाईँले ठुला ठुला घटनाहरू जस्तो हिल्टन होटलहरू नै जलाउने अथवा व्यावसायिक ठुला ठुला भवनहरू जलाउनेलाई त कारवाही गर्नु पर्थ्यो, त्यो सरकारको कदम ठिक पनि हो। तर अहिले सरकारले के गरिरहेको छ भने सामान्य तरिकाले एउटा आन्दोलनमा देखिएकै भरमा होइन, तपाईँको सीसीटीभी क्यामेरामा देखिएकै भरमा जुन तरिकाले सरकारले अहिले मुद्दा दायर गरिरहेको छ, 16, 17, 18 वर्षका कलिला नानी बाबुहरूको भविष्य नै खेल्न सक्ने तरिकाले जुन तरिकाले सरकारले काम गरिरहेको छ, सरकार चाहिँ अहिले कुन बाटोमा हिँडेको छ भने ए हामीलाई प्रधानमन्त्री बनाउने भनेर सिफारिस गरेकै व्यक्तिको घर जलाउने तैँले भनेर चाहिँ नि हाम्रा साथीहरूलाई पक्राउ गरिरहेको छ। ए हामीलाई चाहिँ नि प्रधान न्यायाधीश बनाउनेकै घर जलाउने, उनीहरूकै चाहिँ नि संसद उनीहरूलाई खोज्ने भनेर जुन तरिकाले अहिले सरकारले काम गरिरहेको छ त्यो चाहिँ नि अत्यन्त दुःखद कुरा हो। किनभने जेनजी साथीहरू, युवा साथीहरूलाई थाहा नै थिएन आन्दोलन कस्तो हुनुपर्छ, कस्तो हुनुपर्थ्यो होइन। अघिल्लो दिन एउटा चाहिँ के गर्नु पर्थ्यो भने 23 गते नआइकन 24 गते आउँदैन, सरकारले पहिला सुरुमा 23 गतेको घटनाको छानबिन गर्नु पर्थ्यो। त्यो घटना चाहिँ छानबिन आयोग गरेर
23 र 24 गते दुई दिनको घटनालाई फरक फरक प्रकृतिको घटना भनेर विश्लेषण पनि गरिएको छ छानबिन आयोगले।
होइन, फरक होइन नि, कसरी होइन भन्नुहुन्छ भने 23 गते नआइकन 24 गते आउँथेन। 23 गते एकजनाको पनि हत्या नभएको भए कसैका घर जल्थे, प्रधानमन्त्रीले कुर्सी खाली गर्नु पर्थ्यो, उहाँ भागेर चाहिँ हेलिकप्टरमा भागेर जानु पर्थ्यो, पर्थेन नि। त्यस कारणले 23 गते नआइकन 24 गते आउँदैन भन्ने कुरा प्रधानमन्त्रीज्यूले बिर्सिनुभयो र उहाँले कुन माइन्डसेटमा काम गर्नुभयो भने मलाई प्रधानमन्त्री नियुक्ति गर्नको लागि सिफारिस गर्ने व्यक्तिलाई तिमीहरूले चाहिँ नि त्यस्तो अनेक गाली गर्ने, उनीहरूलाई हत्याराको ट्याग लगाउने भनेर, र अहिलेको गृहमन्त्रीले चाहिँ नि हाम्रा चाहिँ नि नेताहरूलाई तिमीहरूले चाहिँ नि घर फोर्ने, भत्काउने, जलाउने भनेर उहाँहरूले चाहिँ जुन तरिकाले अहिले काम गरिरहनु भएको छ, उहाँहरूले जेनजी साथीहरूलाई, युवा साथीहरूलाई पक्राउ गर्नुभएको छ। तर उहाँहरूले फेरि सरकारले चाहिँ के गरिरहेछ, शीर्ष नेताहरूलाई बोलाउने, भेट्ने होइन, अनि तपाईँको चाहिँ नि उहाँहरूलाई निर्वाचनको लागि सघाउनुहोस् भन्ने जस्ता कामहरूले के देखाउँछ भने उहाँहरू प्रष्ट रूपमा परिचालित पात्र हो र जेनजी आन्दोलनमाथि उहाँहरूले घात गर्न आउनुभएको मात्र हो। त्योभन्दा बढी
भनेपछि अब हुने निर्वाचनबाट पनि नयाँ नेतृत्व आउला अथवा परिवर्तन होला भन्ने खालको अपेक्षा गर्न नसकिने स्थिति हो त।
होइन। त्यो त प्रष्ट देखिन्छ नि, तपाईँको विभिन्न दलहरू खुले, विभिन्न राजनीतिक दलहरू खुले र त्यो राजनीतिक दलहरू गाउँ गाउँमा थाहै छैन कसलाई कसको त्यो अध्यक्ष को हो, त्यो कसले खोलेको हो, उद्देश्य के हो, यसको पोलिटिकल आइडियोलोजी के हो, केही पनि थाहा छैन जनतालाई। जस्ट पार्टी खुल्यो, पार्टी खुल्नको लागि खुल्यो, केही चन्दा लिनको लागि खुले होलान्, कोही सभापति बन्नका लागि खुले होलान्, होइन, कोही चाहिँ नि केन्द्रीय सदस्य बन्नका लागि खुले, तर साँच्चै नै परिवर्तनको एजेन्डा बोकेर खुलेको पार्टी अहिलेसम्म एउटा पनि छ जस्तो मलाई लाग्दैन। त्यसकारणले अब आउने नेतृत्वमा पनि अहिले यही व्यवस्थामा यही संविधानमा निर्वाचन भयो भने यिनै शीर्ष दल आउने हुन्, यिनै राजनीतिक दल आउने हुन्, यिनै शीर्ष नेता प्रधानमन्त्री बन्ने हुन् र यो आन्दोलनमा भएका सबै व्यक्तिहरूलाई यिनीहरूले लगेर खोरमा हाल्ने हुन्, अरू केही पनि परिवर्तन हुँदैन।
भनेपछि यो आन्दोलनले केही सार्थकता पाउनेवाला छैन निर्वाचनै भए पनि।
निर्वाचन यदि संविधान संशोधन नगरिकन निर्वाचन भयो भने सबैभन्दा हो संविधान संशोधन हुनुपर्छ, त्यो छानबिन हुनुपर्छ, भ्रष्टाचारीहरू ती जतिलाई पनि भ्रष्टाचारका मुद्दाहरू लागेका छन् उनीहरूलाई जेल सजाय हुनुपर्छ, हत्याको अभियोग लागेकाहरूलाई निर्वाचन लड्न चाहिँ नि तपाईँको केही समय भए पनि प्रतिबन्ध लगाउनुपर्छ र अहिलेका राजनीतिक दलहरूमाथि जुन जुन मागहरू उठेका छन् तिनीहरूमाथि छानबिन हुनुपर्छ र संविधान संशोधन भयो भने अहिलेको आन्दोलनले सार्थकता पाउँछ र मुलुकले नयाँ नेतृत्व पाउँछ, नत्र भने नयाँ नेतृत्व पनि पाउँदैन र यो आन्दोलनले सार्थकता पनि पाउँदैन।
सबैभन्दा पहिलो कुरा संविधान संशोधन नै आवश्यक।
किन भन्नुहुन्छ भने 2062-63 को आन्दोलनपछि तपाईँको राजसंस्था विरुद्धको आन्दोलन भएको थियो, त्यति बेला राजा ज्ञानेन्द्रले गद्दी छाडेर राष्ट्रपतिलाई हस्तान्तरण गरेका हुन्, नयाँ नेतृत्व त्यति बेला पाएको हो। पञ्चायतमा पञ्चायत विरुद्धको लडाइँ भयो, पञ्चायत विरुद्धको लडाइँ भएपछि बहुदल आएपछि नयाँ नेतृत्व पाएको हो, होइन। अहिलेको पनि नयाँ नेतृत्वको लागि भएको थियो नि आन्दोलन, भ्रष्टाचार मुक्तको लागि भएको थियो नि। तर यहाँ चाहिँ के भयो भने भ्रष्टाचारीहरू नै फेरि चाहिँ निर्वाचनमा उठ्न पाउने, निर्वाचन जित्ने, किनभने उहाँको त वडादेखि टोलदेखि केन्द्रसम्म कार्यकर्ताको सङ्गठन छ भनेपछि त उहाँहरूलाई हराउने त कुरै भएन। त्यसकारणले नयाँ नेतृत्व पाउँछ भन्नेमा चाहिँ अहिलेकै व्यवस्थामा हामी चाहिँ विश्वस्त छैनौँ।
हजुर, अब जस्तो यति बेला विशेष गरी अब माओवादीले धेरैवटा दलहरूलाई समाहित गरेर एउटा नेपाल कम्युनिस्ट पार्टी घोषणा गरेको छ, सँगसँगै आज विवेकशील र रासोपाको पनि एकता घोषणा गरिएको छ। यसरी अब पार्टीहरू एकअर्कासँग मिलेर यसरी चुनावमा होमिन लाग्दैछन्, यसले कस्तो सङ्केत देखाइरहेको छ?
होइन, यो त के हो भने नेपालबाट कम्युनिस्टहरू निर्मूल गर्नुपर्छ भन्ने नागरिकहरूको चाहना हो, यसैलाई चाहिँ नि प्रचण्डजीले कायम गर्नुभएको हो जस्तो मलाई लाग्छ। र पटक पटक उठेका कुराहरू के थिए भने 62-63 को आन्दोलन यो नेपालको भूगोल अध्ययन नगरिकन भएको आन्दोलन थियो। एउटा परिवारलाई टपमा पुर्याउनको लागि, परिवारलाई प्रधानमन्त्री, मन्त्री, मेयर बनाउनको लागि भएको थियो भनेर जनताहरूले भनिरहेका थिए र यसलाई चाहिँ नि प्रचण्डजी आफैले सजिलो बनाइदिनु भयो। किनभने माओवादी सकियो, माओवादी सकिनु नेपालको लागि एकदम खुसीको कुरा हो। र अर्का कुरा 8 दल 9 दल मिल्नुमा यसबाट चाहिँ निर्वाचनमा केही परिणाम हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने राजनीतिक दलहरूलाई जनताले नपत्याएको अवस्था हो। किनभने माधव कुमार नेपालजीको आफ्नै पार्टी तपाईँको राजनीति के भन्छ त्यसलाई राष्ट्रिय दल नबनेको पार्टी हो, उहाँले 3 लाख भोट पनि ल्याउन सक्नु भएन। कङ्ग्रेससँग गठबन्धन गर्दाखेरि 10 सिट जित्नुभयो र अरू चाहिँ नि भनेका सकिएका पार्टीहरू हुन्, 1-2 सिट जित्ने हुन्, तिनीहरू राष्ट्रिय दल पनि होइनन्, उनीहरूको राष्ट्रिय राजनीतिमा केही योगदान पनि छैन। र माओवादीको केही योगदान थियो जस्तो लाग्छ, तर त्यो पनि उहाँले चाहिँ के गर्नुभयो भने त्यो औचित्य चाहिँ नि छैन। अब हामीले चाहिँ नि भूगोल नपढिकन नेपाली समाज अध्ययन नगरिकन खोलेका थियौँ, त्यस कारणले हामीले माओवादी सकायौँ। अब चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टी राख्नुपर्छ, हामीले हँसिया हतौडाले धेरै जनताहरू मार्यौँ, अब चाहिँ हामीले तारा राख्नुपर्छ भनेर उहाँले भन्नुभएको। र अहिलेको यो चाहिँ नि मलाई चाहिँ के लाग्छ भने यो ड्याम्पिङ साइड हुन्छ नि, जुन फोहोरहरू लगेर फाल्ने जस्तो काठमाडौँको बञ्चरे डाँडा जस्तो, नेपाल कम्युनिस्ट पार्टी चाहिँ त्यही नै भएको हो। किन भन्नुहुन्छ भने त राष्ट्रिय दलै बन्न नसकेका पार्टीहरू जसको औचित्य नै छैन राष्ट्रिय राजनीति अथवा चाहिँ तपाईँको के राजनीतिमा औचित्य नै छैन, ती पार्टीहरूलाई मिलाएर हामी 10 दल मिल्यौँ, अब चाहिँ हामी
झन शक्तिशाली बन्ने भनेर घोषणा गर्नु।
जनशक्तिशाली बन्ने भन्ने भाष्य निर्माण गर्नुभएको छ। यसले चाहिँ नि तपाईँको केही पनि औचित्य राख्दैन। र अर्को रह्यो विवेकशीलको राष्ट्रिय स्वतन्त्र पार्टीको त मत एक किसिमको मत, रवि लामिछानेको क्रेजले गर्दाखेरि एक किसिमको मत छ, तर विवेकशीलको त हामीले देखिसकेका हो नि, तपाईँको जति ठाउँमा पनि उठायो त्यति ठाउँमा जमानत जफत भइसकेको पार्टी हो। तपाईँको मलाई जहाँसम्म लाग्छ 40-50 हजार भोट पनि आएको छैन विवेकशीलको यो अहिलेको 79को निर्वाचनमा। त्यस कारणले रासपा र विवेकशील मिल्नुमा त कुनै पनि त्यस्तो छैन, सिट ल्याउने भनेको रासपाले नै हो, रासपाले केही हदसम्म सिट ल्याउँछ। र यो जुन माओवादी प्रचण्डसँग मिलेर माओवादी अरू यो माकुने माधव कुमार नेपाल लगायत अरूसँग मिलेर भएको यो गठबन्धनले नेपाली राष्ट्रिय राजनीतिमा केही पनि योगदान गर्छ जस्तो मलाई लाग्दैन।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा अब स्वतन्त्र उम्मेद्वार बालेन शाहको कार्यशैलीलाई यहाँले कसरी हेरिरहनु भएको छ? विशेष गरी बालेन शाह जेनजी आन्दोलन पश्चात चाहिँ एक किसिमले हराए जत्तिकै पनि अवस्था भएको थियो, यहाँले कसरी हेर्नुभयो उहाँ?
होइन, उहाँले जेनजी आन्दोलनमा भिड उक्साउन ठुलो कसरत गर्नुभएकै हो र उहाँकै एउटा स्ट्याटसको भरमा, संसद विघटन भएको, यसलाई हामीले बोल्न हुँदैन। र उहाँले किन संसद विघटन, त्यसपछि किन चाहिँ नि आर्मीसँग वार्ता भनेर भन्नुभयो, यो एकदम शङ्काको विषय हो, शङ्कास्पद विषय हो। किनभने संसद विघटन भएपछि संविधान संशोधन हुँदैन, संविधान संशोधन नभएपछि यिनै पुराना दलहरू आउँछ र यिनै दलहरू आए पछाडि मलाई पनि सेफ साइड सेफ ल्यान्डिङ हुन्छ, म मेयर भएपछि अब राजनीति गर्छु गर्दिनँ थाहा छैन, र उहाँहरूले एक लेभलको वार्ता गरेर मात्रै त्यस्तो गर्नुभएको हो कि भन्ने आशंका पनि छ। किनभने तपाईँको संसद विघटन भइसके पछाडि संसद विघटन किन भनियो त? सबैभन्दा पहिला उहाँले चाहिँ के भन्न पर्थ्यो भने संसद विघटन होइन, हाम्रा साथीहरू पनि अब संसदमा गएर अन्तरिम संविधान लेखन गर्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने अनि मात्र वार्ता भन्नु पर्थ्यो। तर उहाँले सुरुमै संसद विघटन भन्नुभयो, त्यसपछि उहाँले चाहिँ नि अहिले अलिअलि कामहरू गरेका ती पोस्ट आउँदै बस्नुभएको छ। अहिले त विगत कति समयदेखि त उहाँ लापत्ता हुनुहुन्छ होइन। त्यस कारणले उहाँले चाहिँ जेनजी आन्दोलनमाथि उहाँले पनि कति घात गर्नुभएको हो कि भन्ने आम सबै जेनजी साथीहरू अथवा युवा साथीहरूलाई लागेको छ र यसको चाहिँ नि जवाफ उहाँले दिनुपर्छ।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।